दर्शकवृन्द, सहकारी बचतकर्ताको रकम अपचलन गरेर फरार भएका जीवी राई घर जाँदा पनि हेलिकप्टर चढेर जाने गरेको खुलासा भएको छ। जीवी नेताहरूको जन्मदिनमा केक बोकेर पुग्ने गरेको समेत संसदीय छानबिन समितिले पत्ता लगाएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष समेत रहेका राई घर जाँदा पनि हेलिकप्टर चढेर जाने गरेको र नेताहरूको जन्मदिनमा केक बोकेर पुग्ने गरेको खुलासा भएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सदस्य सांसद लेखनाथ दाहालले बिहिबार सहकारी क्षेत्रसँग सम्बन्धित विषयमा प्रधान सम्पादक, सम्पादक र सञ्चारकर्मीहरूसँगको छलफलका क्रममा यस्तो खुलासा गरेका हुन्। सांसद दाहालले हालसम्म समितिको 18वटा बैठक बसेकामा 13वटा बैठक सुझाव लिनकै लागि छलफल गरिएको बताए। समस्या आएका सहकारीलाई समाधानका लागि 6 देखि 8 महिनासम्मको समय दिनुपर्ने उनले बताए। समितिका सभापति सूर्य थापाले सहकारीका समस्या उजागर गरी समाधानमा लैजान सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरे। समितिको काम अन्तिम चरणमा पुगेको बताउँदै उनले समस्याग्रस्त सहकारीका विषयमा खोजी समाचार आउनु पर्नेमा जोड दिए। समस्याग्रस्त सहकारीका विषयमा अहिलेसम्म सञ्चार माध्यमले ल्याएका विषय महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले अझै गहिराएर समाचार ल्याउने विषयमा सहकार्य गर्न समिति तयार रहेको बताए। सहकारीलाई नियमन गर्ने निकायले सो नियमन भन्दै ध्यान नदिएकैले सहकारीमा समस्या आएको समितिको 18औं बैठकसम्मको छलफलमा सहभागीहरूले सुनाएको उल्लेख गर्दै उनले यस विषयमा स्पष्ट कानुनी व्यवस्था गरिनुपर्ने बताए। समिति सदस्य ईश्वरी देवी नेउपानेले संविधानमा उल्लेख भएको 3 खम्बे अर्थनीतिको एउटा खम्बाका रूपमा रहेको सहकारी ढल्ला लागेकाले यसलाई थाम्न समितिले काम गरिरहेको बताइन्। दैनिक ज्याला मजदुरी गरेर कमाएको पैसा सहकारीमा राखेकाहरू अहिले पीडित भएकाले यो समस्या समाधान गर्ने गरी समितिले प्रतिवेदन बुझाउने उनको भनाइ छ। सांसद सरिता भूषालले गाउँमा खोलिएका र महिलाद्वारा सञ्चालित सहकारीमा भने समस्या नभएको बताइन्। सांसद शिशिर खनालले राजनीतिक कारणले सहकारी नियमनमा समस्या आएको उल्लेख गर्दै समितिबाट देशभरिका सहकारी पीडितले पैसा फिर्ताको आशा गरेकाले त्यसै अनुरूपको नीति बनाउन सहयोग पुग्ने गरी प्रतिवेदन तयार गर्न छलफल केन्द्रित रहेको बताए। सांसद ध्रुव बहादुर प्रधानले सहकारीसँग सरोकार भएका निकायले विगतदेखि समस्या पन्साउँदा अहिले ठूलो रूप लिएको उल्लेख गरे। यसलाई अहिले नै समाधान गर्ने गरी अघि नबढाएपछि अझ ठूलो समस्या आउने भएकाले सरोकार भएका निकायलाई संसदले सचेत बनाउनु पर्ने उनले बताए। दर्शकवृन्द, तपाईहरूलाई यो खबर सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। साथै यस्तै समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।